हामी खाना खाँदैछौँ गाइज, देख्न सक्नुहुन्छ कस्तो मिठो छ। तर म देब्रे हातले खान्छु कि खाना चाहिँ फेरि मजा आउँछ। खान्छु, खाऊ खाऊ
आज दाइले खुवाएको दुई थाल खान्छु।
खाऊ, खानाको लागि जन्मेको खाऊ।
आज
तर 16 प्रो म्याक्स भन्दा 16 प्रो म्याक्स रहेछ यार। मेरो कहिले आउँछ भइरहेछ मलाई पनि।
त्यता यता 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 फेरि भन्नु न।
मेरो कहिले आउला जस्तो भइरहेछ यार।
हो त्यसरी भन्नु न।
उहाँको नाम के अरे? रेबिका दिदी, रेखा दिदी, प्लिज। तपाईँहरू बिना त म अधुरो छु, म अपुरो छु। एक्सक्युज मी, पानी ल्याइदिनुहुन्छ मलाई पनि? हस्, thank you. राम्रो देख्नै हुँदा गाह्रो छ। कस्तो खाएको म तिम्रो खान्न त, खान्न त। ल अहिले खाएर हामी कुरा गर्छौँ बाँकी।
Hello friends, welcome back to our YouTube channel होइन साथीहरू। आज चाहिँ हामी यस्तो राम्रो प्लेसमा छौँ होइन, यस्तो दामी प्लेसमा छौँ। सबैजनाले गेस गरेर भन्नु होला यो प्लेस कहाँ हो। अनि आज चाहिँ हामी हाम्रो एकजना दाजुलाई, दाइ आउँदै हुनुहुन्छ होइन, अनि दाइसँग आज हाम्रो भेटाघाटा छ। अनि त्यही भएर चाहिँ आज हामी दाइसँग भेटघाट गर्नुको लागि चाहिँ निस्किसकेको छौँ। दाइ पनि आउँदै हुनुहुन्छ अरे, अहिले भर्खर कल गर्नुभएको थियो, म आउँदैछु तिमीहरू कता छौ भन्दै हुनुहुन्थ्यो। अनि
जहाँ छौ त्यहाँ नहल्लिकन बस भाइ हो, म आउँदैछु भन्नुहुन्छ। हल्लिएको त छैन हामी दाइ, होइन?
तर हामीले दाइलाई देखेको पनि छैन कता हुनुहुन्छ।
तर दाइ खै माथि आकाशबाट आउनुहुन्छ कि बाटाबाट आउनुहुन्छ थाहा छैन।
आउँदैछु भन्नुभयो, आउँदैछु भन्नुभयो। हामी यहाँ वेट गरेर बसिरहेको छौँ, अब खोइ आउनु भएको छैन।
अन्त चिसो चिसो आयो तँलाई जाडो हुँदैन?
बाहिर कटिसक्नुभयो कि? अँ, यत्रो राम्रो बाक्लो लुगा लगाएको छ, के जाडो हुँदैन साथीहरू? यस्तो दामी देखेको छ हामीलाई।
अन्त
मेरो बुढो त ज्याकेट लगाएर आउनुभएको छ, पुरा छाती खुलाएर, छाती खुल्ला पारेर
छाती खुलाएर त छाती भएको छाती भए पो खुलाउनु नभएको।
हिँड्नु। यति धेरै भिड छ, आम्मो के भन्नु र, लास्टै भिड क्या।
अघि हिजो हामीले भिडियो बनाएको उयहाँनिर हो दरबार मार्ग।
यो यता दरबार मार्ग हो। अनि हामी त्यहाँबाट आएर यता बस्यौँ, यता नजिक पर्छ नि त।
तर एउटा कुरो क्या, दरबार मार्ग खै के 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 भन्ने चाहिँ सबै यहीँ नजिकै रहेछ है।
दरबार मार्ग र ठमेल चाहिँ एकै ठाउँमा रहेछ हौ। यहीँ गयो दरबार मार्ग, यहीँ आयो ठमेल।
अन्त अनि
अनि हामीले चाहिँ त्यता रुमै पाएनौँ क्या, अनि यता यहाँनिर आएको एक ठाउँमा बल्ल बल्ल पायौँ। अनि यहीँ आएर बस्यौँ। अनि दाइलाई पनि हामी यतै छौँ भनेको, अनि दाइ आउँदैछु भन्नुभयो र हामी चाहिँ यहाँ दाइको वेटमा बसेर छौँ। तर दाइ कता हुनुहुन्छ
फोनै आइरहेछ दाइको, दाइकै फोन आइरहेछ।
साथीहरू? यहाँ दाइले चाहिँ कल गर्नुभयो, ठ्याक्कै दाइ त यहाँ अगाडि आएर बस्नुभएको छ अरे। अब फेरि मास्क लाउनु भएको होला, अनि हेलमेट लाउनु भएको होला, अनि हामीले चिन्नु परेन।
तर कहाँ हुनुहुन्छ थाहा छैन। अन्त अनि फेरि अब हामी यहाँको लोकेसनै थाहा पाउँदैनौँ, यता भन्नुहुन्छ कता कता भन्नुहुन्छ बा, उल्टो लोकेसन हिँड्यौँ कि बा।
कता त, खै त, खै त अनि देख्दिनँ,
अन्त अनि कहाँ हुनुहुन्छ?
कसलाई हेर्दै हिँड्नु हौ हामी?
अन्त अनि
सिधै अगाडि भन्नुभयो,
फेरि अगाडि आऊ भन्नुहुन्छ, कुन चाहिँ अगाडि आउनु?
कुन चाहिँ कता अगाडि कता अगाडि?
अन्त अनि
भगवान्, यो दाइ लुकेर बस्नु भएको है क्या?
हामीलाई प्र्याङ्क हान्दै हुनुहुन्छ होला, प्र्याङ्क।
कहाँ लुकेर बसिरहनु भयो होला, हामीलाई प्र्याङ्क गर्दै हुनुहुन्छ दाइले।
अन्त अनि हामीलाई रन्जित दाइले प्र्याङ्क हानिदिनु भयो भनेर भन्ने बेला भयो है साथीहरू।
कहाँनिर हो त नि? ल भेटिन न अनि अगाडि भन्यो नि, त्यो बाइक त ठोकिएको उहीँ हो त अनि।
बाइक कहाँ ठोक्यो फेरि?
अघि उहाँ अगाडिपट्टि ठोकिएको थियो, अहिले बाइक लडाउनु तिनीहरू हो भन्नुभयो, अनि अँ भन्नु। खै त अनि
त्यसो त उता हिँड, उता हिँड, हिँड्ने हिँड्ने, यता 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 हिँड।
अब फेरि कतै जानु हो? खोज्दै खोज्दै जाने बेला हो साथीहरू। भेटेन आज दाइलाई। ए दाइ कहाँ जानुभयो जानुभयो, हामी कता दाइ कता, दाइ कहाँ लुकेर हेर्दै
ए जतिखेर पनि कहाँ जानु भयो कहाँ जानु भयो कहाँ जानु भयो नगर न, चुप लगाएर हिँड।
पर ओ हामी चाहिँ उहाँ छौँ।
त्यहाँबाट उहाँ उत्ने गाडी ठोक्यो फेरि, हामी उता गयो फेरि।
हेट दाइ पनि,
ए दाइ पनि, दाइ यति महँगो गाडीमा आउनु भएको रहेछ र नदेखेको रहेछ।
दाइले हामीलाई दुःख दिनुभयो क्या है। दाइको बाइक महँगो भएर चाहिँ हामीलाई नदेखेको रहेछौँ।
अन्त अनि
उफ, हामीलाई कुदाउनु सानो कुदाउनु भयो है। अनि हामी चाहिँ उहाँको लोकेसन दिने, अनि तपाईँ चाहिँ के हो यस्तो पारा?
दाइ दाजु किन भेटिनु भएन भनेको महँगो बाइकमा यस्तो चिल्लो गाडीमा नयाँ आउनु भएको रहेछ।
आखिरमा यो हेलमेट लगाएर आउने मान्छे को होला गाइज? गेस।
बिस्तारै बिस्तारै स्लोमा स्लोमा दाइ, स्लोमा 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 दाइ।
स्लोमा है, स्लोमा। ल
कहाँ ए पन्जा उल्टो लाउनु भएको रहेछ। पट्टा हात हुन्छ होइन?
कहाँ छ तिमीहरू? उता हो, त्यहाँ बाइक लडेको थियो,
उहाँनिर जाउँ।
अँ
ऊ त्यहाँ पनि लडेको थियो क्या फेरि बाइक।
त्यहाँ ठ्याक्क बाइक ठोकेर लडेको थियो दुइटा।
त्यहाँ मैले कस्तो लड्यो होला।
ल तपाईँ ठ्याक्कै लड भन्दा त्यहाँ अगाडि दुइटा ठोकेर लडिरहेको थियो।
के 5-5 मिनट लडिरहन्छ, कसको विश्वास गर्नु?
ले मलाई त्यहाँ लाग्यो, त्यहाँ सस लागेको थियो, फेरि यहाँ लड्यो भन्यो कि तिमीहरूले।
होइन,
ठमेल चाहिँ कुन हो?
यो पनि ठाउँ मिल्यो, उता पनि ठाउँ
उहाँ पर हामी चाहिँ बिचमा पुगेको छौँ क्या।
ए उहाँ पुगेको थियौँ नि हामी त। अनि
हाम्रो त्यतै चाहिँ यतापट्टि रुम छ नि त।
ल स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा, खुसी लाग्यो भेट्न पाइयो फाइनल्ली। यो नयाँ देखाउनु खोज्यो होला कसैले बनाउँछु, भित्र हाल्नु नि यार, हाम्रो नयाँ छ त हौ।
दाइ यो केले बनेको थाहा छ? पढ्नु यहाँ।
सबै हुन्छ सर, हामी चाहिँ यसो
अनि यो यहाँ राख्ने हो, यो राख्ने हो।
लास्टै जाडो छ दाइ बाइकमा हिँड्दा, हामीलाई त हिँड्दा हिँड्दा जहाँ गर्मी भइसक्यो।
छैन, गर्मी नै छ। कहाँ जाने?
कहाँ जाने जाने के त मलाई अब
कहाँ लानुहुन्छ त्यहीँ जाने? अब तिनजना गाडीमा चढेर,
मार्छ पुलिसले तिनजना चढ अन्त।
तिनजना बाइकमा चढेर।
कफी खान जाउँ न, कफी खान मन लागेको छ।
हेर दाइ नयाँ बाइक रहेछ र पो नचिनेको रहेछ त हौ।
पार्किङ कहाँ? Thank you.
हाम्रो रन्जित दाईसँग भेटघाट भइसकेको छ साथीहरू होइन। अब रन्जित दाईसँग चाहिँ हाम्रो अब यसो भेटघाट गरेर कफी सफी खानुपर्ने हुन्छ।
अब रन्जित दाइसँग भेटिसकेपछि सबैलाई थाहा छ पोडकास्ट आउँछ भनेर।
अनि रन्जित दाईले होइन, हामीले चाहिँ रन्जित दाईलाई इन्टरभ्यू लिनुपर्ने हुन्छ।
दाइको स्माइल, दाइको स्माइल।
अस्तिको बहिनी ल्याउनु पर्दैन?
अब
यहाँ भिडियो हेर्दैछ, यहाँ भनिहाल्ने।
अस्तिको बहिनी चाहियो अरे दाइलाई फेरि।
होइन दाईलाई फेरि बहिनी फेरि थोरै चाहिँदैन।
अरे राम, ल जाउँ न त एउटा क्याफेमा हौ, जाउँ न।
त्यो जाने दाई हुँदा हुँदा के महँगोको टेन्सन हो।
म भिडियो अफ गरेँ यार।
दाइ चाहिँ पार्किङ गर्न, ए चार्ज चाहिँ सकिन आँटेछ भनेको नि, पार्किङ गर्न जानुभएको छ यहाँभित्र छ, घर उहीँ छ, उहीँ छ 49।
होइन के अरे होइन चार्जर छैन, चार्जर बोकेको कति छ चार्जर? ए
यहाँभित्र जानुभएको छ पार्किङ गर्न, यता बाइक पार्किङ गरेर अनि आउँछ। अब हाम्रो जस्तै रहेछ है सेम, यहाँनिर हेर्नु त ल, हाम्रो जस्तै रहेछ स्कुटर।
हेर्नु त यहाँ हाम्रो सेम हाम्रो स्कुटी ल, कहीँ केही छैन
गाडीहरू बाइकहरू चाहिँ यहाँनिर पार्किङ गर्ने ठाउँ रहेछ क्या।
होइन। रन्जित दाईले त पुरै अन्डरग्राउन्डै छिरायो क्या, रन्जित दाईले त पुरै अन्डरग्राउन्डै छिराउनु भयो क्या।
आयो
पार्किङ गर्न यस्तो हो। अब हामी कफी खान जाने अलिकति राम्रो ठाउँमा होइन। यतातिर चाहिँ अब त्यो ठमेल एरिया चाहिँ अलिकति यता जाने क्या अलिकति।
कफी खाने अहिले भरे यताउति खानासाना खाने ओर्ने होइन, भेटाघाटा दाइसँग यत्रो वर्षपछिको हामी बस्छौँ कि क्या हो यहाँ सेक्युरिटी
है अहिले मार्छन् बेकार, नबस नबस।
होइन, हामी सेक्युरिटी बसिदिउँ कि क्या हो भनेको
अनि खास गरी कफी त नि त्यो उसमा बनाएर यसरी खाँदै हिँड्दा पनि हुन्छ नि फेरि।
बाटोबाट खाँदै हिँड्नु।
अनि बाटो बाटो त खानु त, अनि के घरमा बसेर खानु त, घुम्न आएको मान्छे मन परेको मान्छेले लु एउटा एक एकवटा कफी टक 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 कस्तो दामी हुन्छ।
त्यसो त उहाँबाट लिएर अनि बाटोबाट खाँदै हिँड्दा हुने। ल साथीहरू पार्किङ गरेर निस्किनुहुन्छ अनि जान्छौँ, हिँडेर आउनु जानु।
कहाँ बाइक त्यता हेर्न
रन्जित दाइ साथीहरू बाइक पार्किङ गर्न जानुभएको अरे एक घन्टा हराउनु भयो।
त्यो राम्रो अलिक राम्रो ठाउँमा बरु बोलायो भइहाल्यो
अनि हामी त सोच्यौँ कि भाउजू पटाउनु थाल्नुभएछ कि क्या उतातिर कसैलाई यसो भेटेर भनेको त छैन।
तिमीहरूलाई उतातिर आऊ भनेको मान्नु
पार्किङ गरेर आउँदाखेरि एक घन्टा लाग्यो।
होइन यहाँ नजाने, यहाँ नजाने, यता नजाने, यता जाउँ न।
लु हिँड्नु तपाईँले भने ठाउँमा।
छैन कि यता बहिनी कहाँ छ यता?
के छ मलाई?
अब कुर्दै ल्याउँछ छैन।
अब हिँडेको हिँडै आज दाइको मोटर ज्यान आज घट्ने भयो। अब
अनि के भयो त यतिको वाकिङ अरू बेला गर्नु न होला।
हामी बसुन्जेल 1-2 केजी घट्नुहुन्छ अब दाइ, धेरै नै मोटाउनु भएछ कि।
झापामा यति हिँड्छौँ हामी, झापा 50-60 किलोमिटर त दिनमा हिँड्छौँ।
को भन्न तपाईँ, को भन्न तपाईँ के गर्नुहुन्छ दाइ?
त्यतिकै ज्यान घट्यो हो त। अनि ए बुझिसकेँ।
त्यो साथीहरू हामी यति धेरै हिँड्दै हिँड्दै आयौँ कि यति धेरै हिँड्दै हिँड्दै हिँड्दा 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 खुट्टै दुख्यो, गल्ने गरी खुट्टा दुख्यो, लड्दिनँ।
त्यो चाहिँ रन्जित दाइले हिँडाएको है, त्यो रन्जितै रन्जित।
हाय राम। बाहिर बस्नु, भित्र गर्मी छ।
बनाएर गर्ने चल्छ नि।
बाहिर बाहिर बस्नु न नि, बाहिर कति
होइन हामीलाई त गर्मी लाग्यो यहाँ त, हाम्रो झापा त बरु धेरै चिसो है, झापा त धेरै चिसो यो काठमाडौँ हेरेको
बढी झापा चिसो रहेछ है साथीहरू, तर यो काठमाडौँ गर्मी गर्मी गर्मी, झन् हिँड्यो झन् गर्मी। ल हेर्नुहोस् त यहाँ बाहिरको सिन, यो कहाँ होला साथीहरू गेस गर्नु ल। ल हेर्ने
त्यो हाम्रो ग्यारेज जस्तै रहेछ क्या।
अँ ग्यारेज जस्तो रहेछ।
के गर्छ
अनि दाइ हिँड्दा कस्तो भयो त?
ल आइज।
दाइ गलेर हेर्न हालत भयो बिचरा दाइको गलेर।
मलाई मजा आयो। मलाई गलेर होइन, मलाई
कत्रो बक्खु ज्याकेट लगाएर आउनु थियो, ज्याकेट खोलिसक्नु भयो। गर्मी हुन्छ है हिँड्दा,
होइन, म ज्याकेट पनि खुल्या मैले।
हिँड्दा गर्मी हुन्छ।
लास्ट है यहाँ डिस्टर्ब होला क्या आवाज।
अँ है डिस्टर्ब आवाज चाहिँ डिस्टर्ब छ।
अहिले एकछिन बनाउन त पर्छ।
हाम्रो दाइ चाहिँ
मैले के मगाएको?
यस्तो चिसोमा किन चिसो खाएको त अनि? कोल्ड खाने ठाउँमा हट खानु, हट खाने ठाउँमा कोल्ड खानुहुन्छ अनि कोल्ड कफी।
के मगाउनु भयो? कोल्ड कफी मगाएको अहिले यो त उयो आयो त।
रन्जित
कोल्ड भने चिसो त हुन्छ नि।
होइन यो त हट आयो त दाइ।
हट्दिनँ म। आज भोलि मलाई निन्द्रै लाग्दैन मलाई।
सुगर हालेको यो चाहिँ ए बबाल छ। आम्मा
यस्तो चिसो खान्छ दाइ तपाईँ, कस्तो चिसो खानुभयो कि तपाईँलाई चिसोले समाउँदैन?
अब भोलि मलाई गाह्रो बनाउँछ, थाहा भइसक्यो।
अनि किन यस्तो चिसो मगाउनु भएको त जानी जानी?
अनि यसपछि बियर खाने।
दाइ ल हामी भिडियो खिच्छौँ, भ्लग खिच्छौँ हामी,
ल आज दाइलाई खुवाउने हो। अँ हामी भ्लग खिच्छौँ।
भ्लग खिच्छौँ। जसले एउटा सुपारी खाँदैन त्यसले बियर खान्छ अरे।
फेरि त्यो घरको बेबीले देख्यो भने बाहिर लाग्छ।
त्यही त नि।
अस्ति कोसँग बोलेको थिएँ म?
यहाँ भन्नु नि यहाँ।
यो रक्सी जस्तो छ यार।
रक्सी जस्तो, रक्सी जस्तो हुन्छ।
दाईको रियाक्सनै म त खिची खिची भयो। हाम्रो नि आउँदैछ।
त्यो त रक्सी जस्तो छ त। खिच्दैन खिच्दैन,
होइन, मैले तपाईँलाई देखाएको छुइनँ।
त्यो रक्सी जस्तो छ त्यो। रक्सी जस्तो
ल भनेपछि आज दाइले रक्सी खानुभयो।
त्यो त कहिले बनाउनु भयो?
हाम्रो दाइ जस्तो मान्छे को होला र होइन? के कसो
भयो, म भर्खर हेर्दैछु। यो चाहिँ रक्सीको बोतल
सिरम पुगेन म।
गुलियो खान्छ धेरै?
अलिक तितो हुन्छ नि त।
अनि किन तितो हुन्छ अनि जान जान चिसो मगाउनु जाने?
कस्तो खालको यो त फेरि
मजा आउँछ त्यो हाल न। जिन्दगी झापालीलाई के भन्नु, यस्तो मिठो हुन्छ खा।
हामी झापाले भनेर दाइले हेपेर सक्न आँट्नु हो।
हो नि।
ल हेर्नु साथीहरू, हामी चाहिँ यहाँ आएको छौँ कफी खानुलाई दाइसँग टक्कसँगले बसेर कफी खाने अनि एकछिनमा भरेभरितिर अनि खाना खाने।
काठमाडौँमा बस्ने मान्छेलाई सबै थाहा छ, हामी झापालीलाई केही थाहा छैन। गाह्रो होइन कान्छी?
त्यही त भने हौ, गाह्रो छ हौ, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। दाइले मुख बिगारेर कसरी खाइसक्नुहुन्छ नि।
दाइ हामी त नि बिहान कफी या डुब्दै निस्किन्छौँ।
तर दाइले मिठो मगाउनु भएन कि, त्यही भएर।
सिरम हालेछ, सिरम हालेछ चाहिँ मिठो हुन्छ।
होइन के मगाएको थियो तपाईँले? अनि सेरम त हाल्नुभयो त अहिले।
अझै आउँदैछ।
डह्रो हाल्नुपर्ने रहेछ गुलियो है।
होइन त्यो अलिक उयो नै हुन्छ नि त। हामी यहाँ हात धुँदैछौँ।
अनि हामी चाहिँ यहाँ काठमाडौँको जिम्बु थकालीमा आएको छौँ खाना खानुको लागि। हजुर, चिन्नुहुन्छ? ए हामी यहाँ खाना खान आएको कि यहाँ मिठो पाउँछ भनेर।
चिन्नुहुन्छ? मान्छे छन् यहाँ, भिआइपी मान्छेहरू छन्। लु हेर्नुहोस् त साथीहरू, यहाँ
अब यहाँनिर चाहिँ खाना मिठो पाउँछ। ए हो, रन्जित दाईलाई।
सुनको कटोरामा,
ए
सुनको कटोरामा हात धुँदैछौँ हामी।
यहाँ हेर्नु न, हात धुने ठाउँ पनि कति राम्रो नि।
सुनको यो होइन खड्कुला लागेको।
यो ऊ खड्कुला भन्छ यसलाई। अनि धारा पनि हेर्नु न नयाँ डिजाइनको है, कस्तो राम्रो के।
दाइ
ल अब हामी चाहिँ यहाँ जिम्बुमा खाना खान आएको छौँ। अब हामी खाना खान्छौँ। यहाँ दिदीले पनि चिन्नु हुँदो रहेछ, तर दिदीले मास्क लाउनु भएको चिनिँदैन। दाइ तपाईँको फ्यान हुनुहुन्छ अरे नि त, चिन्नु हुँदो रहेछ त हामीलाई? उहाँ पनि फ्यान अरे।
ए हो, उसलाई thank you भनिदिनुहोस्।
दाइ यो कलको कि हामी हो हामी हो।
होइन, आज सिस्टरसँग पनि भेटियो, खुसी लाग्यो।
म त हातैले खान्छु है दाइ, नरिसाउनु।
फाइनल्ली भेट भयो। त्यहाँ घिउ छ हो, त्यहाँ घिउ छ।
यो घिउवाला पहिला दियो त्यो
अनि खाना खाऊँ भनेको मान्नुहुन्न आफै। मलाई भोक लागेको छैन, मैले खाइरहेको हुन्छ। बस्नु न त्यहाँ, के भयो?
उसलाई आउँछ भयो क्या त्यो
यो तपाईँ लानु, मलाई त्यो दिनु।
किन कसरी थाहा पाइस्?
त्यहाँ घिउ छ, अघि दाइले हाल्नु लाउनु भयो।
अघि हालेको।
सबैमा हाल्नु
होइन, तपाईँलाई नहालेको यहाँ छ। तपाईँ घिउ खानु न त।
हामीले खायौँ है।
हामीले
दाइ कस्तो लाग्दैछ नि आज?
ल।
यो सेकेन्ड भेट है खानाको।
बबाल है दाइ, बबाल।
लास्ट टाइम पनि हामी मेरो अफिसमा उहाँ खाएको थियौँ हामी होइन, ए वानमा। त्यसैले हामी जिम्बुमा छौँ,
तर मिठो थियो त्यहाँको पनि खाना।
आज चाहिँ हामीलाई दाइले ट्रिट कस्तो राम्रो दिनुभयो हेर्नु त साथीहरू, होइन?
तपाईँ के खाने? कफी मात्रै खानुहुन्छ अरे, केही खानुहुन्न अरे, भोक लागेको छैन अरे।
यसै पक्री त अनि बब्बाल लाग्यो ल। आज चाहिँ नि यहाँ हेर्नुहोस् खाना।
ल दाइ, सेकेन्ड टाइम दाजु बहिनी बसेर खाना खाँदै।
ल त्यसो थम्नेल पनि निकाल्नु न।
खाना खाँदैछौँ हामी।
आज दाइलाई यति राम्रो ट्रिट दिन चाहिँ त्यो पनि यो के अरे ठाउँको नाम
जिम्बु,
जिम्बु जिम्बु जिम्बु
जिम्बु, जिम्बुमा
काठमाडौँको जिम्बु।
जिम्बु हो, झी झी जिम्बु जिम्बु
जिम्बु झिम्बु, ए झिम्बु रहेछ। दाइले के भन्नुभयो भने नि साथीहरू, झिम्बुमा आएर के भन्नुभयो भने, हेर भाइ तिमीलाई म सानोतिनो ठाउँमा म भात खुवाउँदिनँ, तिमीलाई म स्पेसल म झिम्बु कि झिम्बुमा लान्छु म, होइन, त्यहाँ लगेर तिमीलाई म यस्तो खाना चखाउँछु भन्नुभयो।
जिम्बुमा आएर निम्बु खाँदैछौँ।
ठिक, thank you दाइ यति मिठो खाना खुवाउनु भएकोमा। यहाँ लिक भइसक्यो
पापड मन पर्दैन, पापड मन पर्दैन दिनुभएको नि।
मैले। ए होइन, मैले त यहाँ कुरा चाहिँ लिक गरेको भनेको नि।
अब साथीहरूले यहाँ सिस्टरले किन खाना नखानु भएको भन्नु?
हामीले गाली खान्छौँ हौ। ए नभए हामीले कस्तो गाली खान्छौँ?
पेट फुल्छ त्यही भएर फुल्छ।
हामीले चाहिँ बिहानै खाना खाएको थिएनौँ नि त, दाइसँगै खाने भनेर।
9 बजी खाइसक्नुहुन्छ
है बबाल
मिठो रहेछ हौ खाना त।
हो। So finally thank you so much यो मिठो खानाको लागि।
भनेपछि
होइन, दामी दाइ। मासु चाहिँ नचोर्नु ल,
ल ल, रमाइलो भइरहेछ यो।
बरु भन्नु बरु म एक प्लेट ल्याउँछु, तर मासु चाहिँ नचोर्नु है।
बरु थपेर खाने भन्नु न।
मलाई चाहिँ हातैले खान मन लाग्छ हौ दाइ।
लु अब आनन्दले खाना खाऊँ। दाइ लेफ्ट ह्यान्ड हुनुहुँदो रहेछ, तर चम्चीले खानु।
होइन फेरि होइन, म फेरि खाना खाँदा चाहिँ राइट नै हो, हातले खाँदा।
सो हामी खाना खाँदैछौँ गाइज, देख्न सक्नुहुनेछ कस्तो मिठो छ। तर म देब्रे हातले खान्छु कि खाना चाहिँ फेरि मजा आउँछ। खान्छु, खाऊ खाऊ
आज दाइले खुवाएको दुई थाल खान्छु।
खाऊ, खानाको लागि जन्मेको खाऊ।
आज
तर 16 प्रो म्याक्स भन्दा 16 प्रो म्याक्स रहेछ यार। मेरो कहिले आउँछ भइरहेछ मलाई पनि,
त्यता यता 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 फेरि भन्नु न।
मेरो कहिले आउला जस्तो भइरहेछ यार।
हो त्यसरी भन्नु न।
दाइको पनि आउँछ।
उहाँको नाम के अरे? रेबिका दिदी, रेखा दिदी, प्लिज।
आइफोन चाहियो।
तपाईँहरू बिना त म अधुरो छु, म अपुरो छु। एक्सक्युज मी, पानी ल्याइदिनुहुन्छ मलाई पनि? हस्, thank you. राम्रो देख्नै हुँदा गाह्रो छ। कस्तो खाएको म तिम्रो खान्न त, खान्न त। ल अहिले खाएर हामी कुरा गर्छौँ बाँकी है त, हुन्छ? ओके।
किन रिसाएको तपाईँ? किन रिसाएको तपाईँ?
30,000को एक्स्ट्रा क्यामेरा हालेछु भने यार, आइफोन भन्दा कस्तो क्यामेरा एक्स्ट्रा यार, भाइले पनि गफ हान्छ फेरि है।
किन रिसाएको तपाईँ? कारण के हो?
झापालीसँग नसक्ने भयो।
त्यो त सँगै खाना खानु तर मसँग रिसाउनु भयो साथीहरू। यहाँ हेर्नु त यहाँ, लु अनुहार हेर्नु त। ल पुष्पा।
दाइले बिल पे गर्छु भनेको थियो, तर जबरजस्ती मैले गरेँ। होइन
हो गाह्रो छ।
दाइले बिल पे गर्छु, म बहिनीलाई तिराउँदिनँ भन्नुहुन्थ्यो, तर मैले तिरेँ, त्यही भएर दाइ रिसाउनु भएको।
सुनाएको बेला मैले खुवाएँ भनेर
मैले गएँ भनेर सुनाइ गरेँ।
धन्य यसले पार्किङ सुनाइन।
हिजो है तिमीले 50 रुपियाँ तिर्दिएको है मेरो पार्किङको।
तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
अनि मैले त्यो 50 को साटो 5000 रुपियाँ मलाई दिनु भने होइन, तिहारको भाग पनि दिएको छैन नि मलाई।
हो नि, हो नि, तिहारको, छठको, दसैँको, बर्थडेको, लोसारको।
मैले त दिइसकेँ नि बर्थडेको त मलाई टेन्सन भएन, तर मैले बर्थडेको र तिहारको भाग तपाईँलाई दिइसकेँ, मलाई दिएको छैन।
म लिपस्टिक र गाजल लिएर आइदिन्छु।
ए कहाँ छ तपाईँको बाइक?
20 रुपियाँ होला।
तल छ। ल खुसी लाग्यो, भेट्यौँ हामी। So thank you so much यो मायाको लागि। सो हामी फेरि भेट्नेछौँ बेलुका। अहिले चाहिँ हामी छुट्टिन्छौँ। खाना पनि खाइयो, मिठो थियो।
अब अहिले हामी पनि जान्छौँ, एकछिन बस्छौँ, बिहानै हिँडेको केही नखाइकन।
एकदम एकदम बाबा लाग्यो। ल इन्डिङ गरौँ। ल बाई बाई भनिदिनु।
ल बाई बाई।
बाई बाई। फेरि एकचोटि बाई बाई भनिदिनु न।